सरकारले 10 वर्ष यताका नीति तथा कार्यक्रम र बजेटमा कृषि तथा पशुपालन क्षेत्रको व्यवसायीकरणका लागि आकर्षक नारा दिएको छ, तर कार्यान्वयन फिटिक्कै भएको छैन। बरु कृषिबाट युवा पलायनको क्रम झन बढ्दै गएको छ। 10 वर्ष अघि सुरु भएको कृषि बिमाको कार्यक्रम अलपत्र जस्तै छ। कृषि बिमा गर्दा प्रिमियमको 80% रकम सरकारले बिहोर्ने नीति लिएको छ। बिमा गराउ भन्ने तर प्रिमियमको भुक्तानी कम्पनीहरूलाई नदिने प्रवृत्ति अहिले पनि जारी छ। चालु आर्थिक वर्षमा मात्र 2.5 अर्बभन्दा धेरै भुक्तानी राज्यबाट हुन बाँकी छ, जसका कारण बिमाको कार्यक्रम विस्तार हुन सकिरहेको छैन। बिमा, कृषि तथा पशुपालनको व्यवसायीकरण लगायतका विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्रप्रसाद मिश्र। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद, नमस्कार।
हामी बिमामा केन्द्रित रहेर कुराकानी गर्छौँ। 10 वर्ष अघिदेखि कृषि तथा पशुपालन क्षेत्रमा बिमाको कार्यक्रम ल्याइएको छ, तर अहिलेसम्म विस्तार हुन सकिराखेको छैन। पछिल्लो अवस्था हेर्ने हो भने 5% क्षेत्रमा पनि बिमा पुग्न सकेको देखिँदैन। कारण के हो?
ओके, बिमा हामी 70-71बाट सुरु गरेका हौँ। बिमाको थोरै ब्याकग्राउन्ड हेर्दाखेरि कृषिको व्यवसायीकरणको फेजमा हामी छौँ र यो आधुनिकीकरणको फेजमा पनि छ र व्यवसायीकरण आधुनिकीकरणको लागि लगानी आवश्यक छ र लगानीकर्तालाई लगानी गर्दाखेरि सुरक्षाको आवश्यकता उसले खोज्छ। बढी लगानी गर्दाखेरि प्रविधिमा लगानी गर्नु पर्यो र सुरक्षाको कवचको रूपमा विभिन्न इन्स्ट्रुमेन्टहरू युज हुन्छन् र त्यसमा कृषि बिमा एउटा इन्स्ट्रुमेन्टको रूपमा हामीले पहिलोपटक लन्च गरेका थियौँ। यहाँले भने जस्तो कृषि बिमाको कभरेज नै कम भयो र अल्पत्र जस्तै छ भन्नुभयो, त्यो अल्पत्र जस्तै छँदै छैन।
तर तथ्याङ्कले देखाउँछ नि त त्यो।
हामीले तथ्याङ्कमा म आउँछु। बेसिकली हामीले 70-71मा काम गर्दाखेरि झन्डै झन्डै 1700 जति कोषबाट सुरु गरेका थियौँ र 6 करोडको बिमा थियो र लगभग लगभग 3 करोड बिमा शुल्क थियो र त्यसमा 1.5 करोड जति सरकारले पे गरेको थियो। र 79-80मा आएर हेर्नुभयो भने बिमाको अङ्क करिब करिब 50 अर्बको हाराहारीमा छ। यो ग्रोथलाई एक्सपोनेन्सियल ग्रोथ हो यो बिमाको। 10 वर्षमा तपाईँले ग्राफ हेर्नुभयो भने र झन्डै झन्डै 1.5 लाख जति हाराहारीमा कृषकहरू बिमा गर्ने इन्टरप्राइजहरू छन्। त्यो अर्को एक्सपोनेन्सियल जब 1700बाट सुरु गरेका थियौँ हामीले। र बिमाको प्रिमियमको पार्ट
भनेपछि यो तथ्याङ्कमै हामी सन्तोष मान्ने त? यही सन्तोषजनक हो?
ग्रोइङ छौँ, सन्तोषजनक होइन पटक्कै पनि, अझै पनि धेरै काम गर्न बाँकी छ। तर जुन ग्रोथ यो बिचमा भयो 10 वर्षको बिचमा जुन एक्सपिरियन्स हामीले गेन गऱ्यौँ त्यो चाहिँ उत्साहजनक छ बिमामा सहभागिताको हिसाबले हेर्दाखेरि। तर नेपालको होल कन्टेक्स्ट 40 लाख फार्मिङ पपुलेसनको घरधुरीलाई हेर्दाखेरि 1.5 लाख त तपाईँले भने जस्तै 5% नै हो। तर हाम्रो स्पिड चाहिँ जुन किसानहरूको यसमा सहभागिताको पार्ट छ, जुन व्यवसायहरूको यसमा सहभागिताको पार्ट छ, मलाई लाग्छ उत्साहजनक छ। र यो स्पिड नै गयो भने हामी 10 वर्षपछि झन्डै 20-25 लाखको हाराहारीमा पुग्न सक्ने अवस्था देखिन्छ डेटाले हेर्दाखेरि।
तर कृषकहरूको बिमाप्रति जुन आकर्षण हुनुपर्ने हो त्यो आकर्षण देखिएको छैन, अथवा बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन तपाईँहरू त्यहाँसम्म पुग्न सक्नु भएको छैन कि कस्तो अवस्था पाउनु भएको छ?
अब मैले भने आकर्षण भएको छैन भन्ने पनि होइन। जस्तो मैले भने नि 1700बाट सुरु गरेको बिमा 10 वर्षमा आइदिया 1.5 लाखको
होइन, तर तथ्याङ्क हेर्ने हो भने 5% क्षेत्रमा पनि बिमा पुग्न नसकेको देखिन्छ, पुग्न सकेको छैन।
5% भनेको टोटल हाउस होल्ड पपुलेसनको अथवा फार्म हाउस होल्ड पपुलेसनको त्यो हिसाबले हो। र किसानको पहुँचमा केही अप्ठ्याराहरू छन्। मैले भने जुन कुरा राम्रो फास्ट ग्रोथ हुन्छ त्यहाँ इस्युहरू पनि रहन्छन्, होइन?
के इस्युहरू चाहिँ के छन्?
इस्युहरू हेर्दाखेरि अझै पनि हामीले साना किसानको पहुँचको पार्टमा अब बिमा कम्पनीहरूको कस्ट अफ अपरेसन धेरै छ, किनकि दूरदराजमा धेरै किसानहरू छन्, हाम्रो एक्सेसको कुराहरू धेरै गाह्रो छ। तर मेजर इन्टरप्राइजहरूमा अहिले पनि हामी एक्सेसिबल एरियामा बिमाको सहभागिता राम्रो छ। तर त्यही कुरा दुर्गम जिल्लाहरूमा पुग्नुभयो भने जस्तो कर्णालीको पनि सर्टेन पार्टहरू गइयो अथवा सुदूरपश्चिम गइयो अर्थात् कोशीकै उत्तरी भेगमा गइयो भने बिमाको सहभागिता न्यून छ। तर कमर्सियल एरियाहरूमा यसको सहभागिता राम्रो छ। र हाम्रो अब प्रयास भनेको पहुँच कम भएको क्षेत्रहरूमा कसरी पहुँच बढाउने भन्नेमा रहेको छ।
पहुँच कसरी बढाउने? दुर्गमसम्म तपाईँहरू पुग्न खोज्नु भएको छैन जस्तो देखिन्छ नि त फेरि त्यसमा पनि प्रश्न उठाइएको छ, उठिराखेको छ।
स्वाभाविक हो, प्रश्न अलवेज उठाइरहनुपर्छ र उठ्छ नै। तर हाम्रो प्रयास के भने अहिले पनि हामीले सबैभन्दा सबै स्थानीय तहमा पुग्ने गरी बिमा अभिकर्ताहरूको लागि तालिम सम्पन्न गरेका छौँ। किनकि स्थानीय तहमा कार्यरत कृषि प्राविधिकहरूले सबैले बिमा अभिकर्ताको अनुमति लिइसकेपछि उनीहरूले बिमा गर्ने अधिकार प्राप्त गर्छन्। त्यस्तै मूल्याङ्कनकर्ताको तालिम पनि हामीले लगभग सकेका छौँ। त्यसले एउटा के भने पूर्व शर्त तयार भएको छ र प्रत्येक जिल्लामा बिमा कम्पनीहरूको उपस्थिति छ, तर पनि जिल्लामा उपस्थिति हुँदैमा किसानको पहुँच पुग्यो भन्ने होइन। र यसले बिस्तारै
तर तपाईँहरूलाई यस्तो लाग्दैन कि ती कार्यक्रमहरू औपचारिकतामा सीमित भएको देखिन्छ? किनभने त्यहाँसम्म वास्तविक कृषकहरूको पहुँच देखिएको छैन। उनीहरू बिमाप्रति जसरी आकर्षण हुनुपर्ने हो, जो वास्तविक कृषकहरू छन् उनीहरू त्यहाँसम्म पुग्न सकेको छैन, उनीहरूको पहुँच पुगिराखेको छैन र जो कृषकहरूको पहुँच छ उनीहरू मात्र बिमा कार्यक्रममा आबद्ध भएको जस्तो तथ्याङ्कले देखाउँछ। हामी धेरै किसिमका समस्याहरूबारे सुन्छौँ, सुन्दै आएका छौँ। ती कृषकहरूले यस्ता समस्याहरू भन्ने गर्छन्, पहुँचवालाले पाए, हामीले पाएनौँ।
बिमाको पार्टमा पहुँचवालाले पाए पाएनन् भन्दा पनि बिमामा सेक्युरिटी खोज्ने किसानहरूले होइन, अब सबै किसानले बिमामा सहभागी हुन आवश्यक ठान्दैन, किनकि उसको इन्भेस्टमेन्टको लेभल लो छ। लस एन्ड ड्यामेजको कुरा गर्दाखेरि लस हुने सम्भावना पनि उसले कमाइ देख्छ, नोक्सान भइहाल्यो भने पनि त्यति उसले त्यसलाई पर्सिभ गर्दैन, भनौँ न एउटा सब्सटान्सियल हुँदैन। त्यसले गर्दा कतिपय फार्मर्सहरू त्यसमा इन्ट्रेस्टै नराख्ने अवस्था पनि बन्न जान्छ साह्रै साना किसानका लागि। र दोस्रो जुन व्यावसायिक किसानहरूको पार्टिसिपेसनको कुरा गर्दै हुनुहुन्छ यहाँले, त्यसमा चाहिँ सहभागिता राम्रो छ। मैले अघि पनि भने नि 1700बाट सुरु गरेको कुरा अहिले 1.5 लाखको पपुलेसनमा अर्थात् हाउसहोल्डमा पुग्नु भनेको ग्रोथका हिसाबले त सब्सटान्सियल हो नि। कुनै पनि तपाईँको एभरेज ग्रोथ रेट हेर्नुभयो भने पर इयरको गजबको छ, यतिको ग्रोथ रेट अरू सेक्टरमा छैन। हामीले छोटो अवधिमा त्यसमा फट्को मारेका हौँ, तर फट्को मार्दा मार्दै पनि इस्युहरू रहन्छन्। अहिले पनि किसानहरूले भन्ने गरेको बिमाको अभिकर्ताहरू हाम्रो गाउँघरमा आएनन्, अब बिमाको हामीले त्यसबारे जानकारी पाएनौँ र बिमा गरिसकेपछि कहिलेकाहीँ क्षति हुँदाखेरि हामीले चाँडो त्यसको रिफन्ड पाएनौँ, यो कुराहरू रहेका छन्। तर क्रमिक रूपमा यी सुधार पनि हुँदै गएका छन्। र अहिले हामीले गर्न खोजेको के हो भने स्थानीय सरकार किसानको सरकार, सबैभन्दा नजिकको कोही सरकार छ भने अहिले स्थानीय सरकार हो। उसले घर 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 दैलोको सरकार किसानको सरकार हो र उसले हरेक किसानलाई चिन्न सक्छ, चिन्छ।
घर दैलोको सरकार।
र त्यो हिसाबले हामीले स्थानीय सरकारसँग, स्थानीय तहसँग साझेदारी गरिकन अभिकर्ता, बिमा कम्पनी र क्षतिपूर्ति दिने मेकानिजमलाई सुदृढ गर्न खोजिरहेका छौँ आगामी दिनमा। त्यो पार्टमा काम गर्दाखेरि मलाई लाग्छ पहुँच विस्तार हुँदै जान्छ।
कसरी स्थानीय तहसँग कसरी समन्वय गरेर काम भइराखेको छ यसबारे नि बताइदिनुहोस्।
पहिलो कुरा त हामीले हरेक स्थानीय तहमा अभिकर्ताको बिमा अभिकर्ताको तालिमहरू दियौँ र उनीहरूलाई अनुमति प्रदान गऱ्यौँ, अब तपाईँहरू योग्य हुनुहुन्छ कि बिमा गर्नलाई, तिनलाई कम्पनीको उसमा जोडेका छौँ। दोस्रो, भोलि क्षतिपूर्ति मूल्याङ्कनकर्ताको पनि तालिम दिएर सम्पन्न गरेका छौँ र अनुमति दिएका छौँ भने अब दुईवटा कुरा त स्थानीय तहमा तयार भयो। अब तेस्रो कुरा कम्पनीसम्मको सहकार्य कुरा हो। अब कम्पनीहरूले ती अभिकर्ताहरू मार्फत काम गरिराखेका छन् र यसले गर्दाखेरि मलाई लाग्छ आगामी 2-3 वर्षभित्रमा हामी यसको कभरेज बढ्छ र यसको एफिसियन्सी पनि बढ्छ। क्वेसनेबल कतिपयले तपाईँले भनेको जस्तो डेलिभरी पार्टमा अब बिमा गर्न नै अलिकति ढिला भइदियो, प्रोसेस नै अलिकति लामो छ कि भन्ने प्रतिक्रियाहरू आउँछन् हामी कहाँ पनि।
यो सुस्तता के कारणले हुन्छ? हाम्रो नीतिगत कुनै समस्या हो वा प्रणाली नै यति धेरै सुस्त छ कि यस्ता समस्या आउनुको कारण के हो?
दुईटै पार्टमा हुन्छ। त्यसमा एउटा अपरेसनमा पनि समस्या हुन्छ कहिलेकाहीँ, अब जनशक्ति भइदिएन, तालिम प्राप्त व्यक्ति भइदिएन भने त्यो क्षेत्रमा उसले बिमा गर्न पाएन। दोस्रो, पोलिसीगत रूपमा पनि हामी कहिलेकाहीँ पनि लामो प्रोसेसहरू बनाउँछौँ, किनकि हामी यस्तो सोसियो पोलिटिकल इन्भाइरोमेन्टमा काम गर्छौँ कि कतै लिकेजका सम्भावनाहरू, कहीँ ल्याप्सेसका सम्भावनाहरू नरहन् भन्ने हिसाबले अलिकति लामो प्रोसेसहरू बनाइदिन्छौँ। त्यो लामो प्रोसेसका कारणले चाहिँ
त्यो सरकारी कार्यालय धाउँदा धाउँदै ठिक्क पर्ने अवस्था छ।
त्यो भन्छन् हो, त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्दै जान्छौँ, जानुपर्छ। किनकि हामी जब मोर ट्रान्सपेरेन्ट, मोर सुशासनको पार्टमा आउँछौँ त्यो कुरा नेचुरली छोटो हुँदै जान्छ।
ठिक छ। किसानलाई कृषि र पशु धनको बिमा गर भन्ने तर सरकारले नै प्रिमियम बापतको रकम नदिने जस्ता प्रवृत्तिहरू देखियो।
नदिने भन्दा पनि दिनमा ढिलाइ भएको हो, नदिने भन्ने त कुरै हुँदैन, सरकारले लिएको दायित्व सरकारले दिन्छ नै। र कहिलेकाहीँ हाम्रो प्रोजेक्सनमा अलिकति कमी कमजोरी रह्यो भन्छु मैले चाहिँ। हामीले 5-7 वर्षको 80% बिमाको प्रिमियमलाई सब्सिडाइज गर्दाखेरि हामी कति जान्छौँ त र हाम्रो उसले कति थेग्छौँ भन्ने कुरा प्रोजेक्ट गरेर हिँड्दाखेरि हामीलाई सहज हुन्थ्यो। र झन्डै झन्डै मैले भने नि 50 अर्बको बिमा छ र त्यसमा 2 अर्बको हाराहारी हामीले प्रिमियममा अनुदान दिन्छौँ 80%को हिसाबले। अब त्यो अलिकति प्रोजेक्सन गर्दाखेरि ल्याप्सेस भएको गत वर्षको कारणले हामीले केही ड्यु रहेको छ जुन 2 अर्बको हाराहारीमा छ र त्यसमा हामी काम गरिरहेका छौँ। मलाई लाग्छ चाँडै त्यसको निकास हामी दिन्छौँ अर्थ मन्त्रालयसँग समन्वय गरेर र आगामी वर्षदेखि त्यो ल्याप्सेस चाहिँ आउँदैन होला जस्तो लाग्छ मैले। हामी त्यही रूपमा काम गरिरहेका छौँ।
भनेपछि भुक्तानी कुर्नलाई अब एक वर्ष फेरि कुर्नु पर्यो।
यो वर्षको हामी दिन्छौँ र यो वर्षको बाँकी रहेको पेमेन्ट चाहिँ हामी चाँडै साउन पछिको उसमा फिस्कल इयरमा दिन्छौँ।
महिनामा 15 करोडको दायित्व सिर्जना हुने गरेको छ बिमातर्फको कुरा गर्ने हो भने, र तपाईँको बजेट नै 50 करोडको छ। अब बाँकी रहेको दायित्व कसरी सुल्झाउनुहुन्छ? यस्तोमा के गर्नुहुन्छ?
त्यसको पार्टमा हामीले दुईवटा एप्रोचहरू लिएका छौँ। एउटा त अहिले हामीसँग बचेको रकमहरूलाई रकमान्तर गरेर अर्थ मन्त्रालयको समन्वयमा हामी उहाँहरूको सब्सिडीको रकम भुक्तानी गर्छौँ र केही बाँकी रहेको रकम चाहिँ हामी फेरि नेक्स्ट फिस्कल इयरमा एलोकेसन गरेर जान्छौँ, किनकि तलबाट डाटा आउँदा र त्यसको भेरिफिकेसन गर्नलाई पनि केही समय लाग्ने हुन्छ। र यसको अर्को राम्रो पक्ष के छ भने हामीले अर्को वर्षदेखि अनलाइन प्रणालीहरूमा जानका लागि सबै तयारी गरिसकेका छौँ। अनलाइन प्रणालीमा गयो भने डाटा फ्लो मेकानिजम पनि चाँडो हुन्छ, भेरिफिकेसनको मेकानिजम पनि चाँडो हुन्छ र यतापट्टि हाम्रो बजेटरी पार्टमा पनि हामीले त्यसलाई चाहिने बजेटको पर्याप्ततालाई सुनिश्चित गर्छौँ र सब्सिडीको पार्टमा पनि हामीले नीतिगत रूपमा केही सुधारहरू गर्नुपर्नेछ, त्यो हामी गरेर लैजान्छौँ।
तर यस्तोसम्म अहिलेसम्म के देखिन्छ भने प्रायःजसो सरकारी खर्च प्रणालीमा हेर्ने हो भने रकमान्तर हुनुलाई कति सकारात्मक मान्ने कति नकारात्मक खर्च प्रणालीमा हेर्ने हो भने?
रकमान्तर हुनु राम्रो पद्धति हुँदै होइन, तर एउटा स्ट्रङ मेकानिजम के हो भने हरेक कुरा हाम्रो जस्तो परिवेशमा प्रिडिक्टेबल र हाइली डाटाबेसमा हामी प्रिसाइज रूपमा क्यालकुलेट गर्न सक्दैनौँ, किनकि हाम्रो डाटाबेस, हाम्रो प्रोजेक्सन मेकानिजम र हाम्रो प्रिपेरेटिभ फेजको कामहरू अलिकति कमजोर छ र त्यो अवस्थामा अपरेट गर्दाखेरि रकमान्तरको मेकानिजम एउटा सहयोगी मेकानिजमको रूपमा हामी लिन्छौँ। तर यसलाई जति सक्दो मिनिमाइज गर्ने गरिकन प्लानिङ गर्न सक्यो त्यति इफिसियन्ट प्लानिङ हुन्छ, त्यति चुस्त प्लानिङ हुन्छ र त्यति कार्यान्वयनमा सहजता आउँछ। हाम्रो प्रयास अलवेज त्यही रहन्छ।
ठिक छ। यो कृषि बिमा कार्यक्रमहरू यदि प्रभावकारिता भएन भने हाम्रो यसले खाद्य सुरक्षाहरूमा कस्तो प्रभाव पर्छ?
अब पक्कै पनि मैले भने नि, अब हामीले यस वर्षदेखि नीति तथा कार्यक्रममा एउटा स्ट्रङ मेकानिजम के ल्याएका छौँ भने अस्ति मात्रै यहाँहरूले पनि सुन्नुहोला, यो दशक कृषिमा लगानीको दशक हो, यो घोषणा गरेर जाउँ, किनकि यो हाम्रो कृषिमा लगानी हाम्रो आवश्यकता हो, अवसर हो र बाध्यता हो। बाध्यता खाद्य सुरक्षाका लागि हो, अवसर यहाँभित्र धेरै अवसरहरू पनि छन्, लगानीको रिटर्न रेट, साना इन्टरप्राइजहरू डेभलप गर्ने, भ्यालुएट गर्ने र आवश्यकता यस अर्थमा हो कि हामी खाद्य सुरक्षा दृष्टिकोणले आत्मनिर्भर हुनुपर्छ भने कृषिमा लगानी दशक घोषणा गर्दाखेरि अब यसमा लगानीको हामीले अपेक्षा गरेको के हो भने निजी क्षेत्रको लगानी आउनुपर्छ पर्याप्त मात्रामा। अहिले पनि हामीले धेरै प्रोग्रामेटिक इन्स्ट्रुमेन्ट प्रयोग गर्दाखेरि निजी क्षेत्रको लगानी कृषिमा त्यति आकर्षित भएको छैन, सर्टेन पार्टमा मात्रै छ। सहकारी क्षेत्रको लगानी हामीले कृषि क्षेत्रमा आओस् भनेर धेरै प्रोग्रामेटिक टुलहरू प्रयोग गऱ्यौँ, तर त्यति धेरै आउन सकेन। डेभलपमेन्ट पार्टनरहरूको लगानी पनि आएको छ तर सिग्निफिकेन्ट होइन भने अब तिनटै चारवटा यसलाई एउटा स्ट्रिममा ल्याएर कम्बाइन्ड रूपमा एकचोटि कृषिमा इन्भेस्ट गरौँ भन्ने हाम्रो मूल प्रयास रहन्छ। र निजी क्षेत्रको लगानी कृषिमा आउँछ भने निजी क्षेत्रले अलवेज सेक्युरिटी खोज्छ, स्वाभाविक रूपमा एउटा दुईवटा पार्ट खोज्छ, एउटा पर्याप्त मात्रामा सेक्युरिटी खोज्छ, दोस्रो उसले रिटर्न रेट खोज्ने हो। निजी क्षेत्र लगानी गरेपछि पैसा कमाउनु पर्छ भन्ने नै हो नि भने अब यस अर्थमा जब निजी क्षेत्रको लगानीलाई हामी कृषिमा आकर्षण गर्नका लागि प्रयास गरिरहेका छौँ नीतिगत रूपमा, प्रोग्राम रूपमा भने कृषिको बिमा कार्यक्रमलाई मोर चुस्त, मोर दुरुस्त र प्रभावकारी रूपमा र वाइडर होराइजनमा लगेर जानुपर्छ र यसले निजी क्षेत्रमा इन्भेस्टमेन्टका लागि कन्फिडेन्स डेभलप गर्छ। वान्स कन्फिडेन्स डेभलप भयो भने लगानी बढ्छ, लगानी बढेपछि पक्कै पनि यसले खाद्य सुरक्षामा पोजिटिभ ड्राइभ दिन्छ, जुन हाम्रो लामो अवधिको प्रयासको रूपमा रहेको छ।
भर्खरै तपाईँले नीति तथा कार्यक्रमको कुरा गर्नुभयो, कृषिमा लगानी दशक घोषणा भएको छ, तर एउटै कार्यक्रम जब आयो त्यो कार्यक्रमलाई पुरा गर्नलाई, कार्यान्वयन गर्नलाई 12वटा मन्त्रालय धाउनु पर्ने प्रवृत्ति छ। यस्तोमा कसरी काम गर्नुहुन्छ?
फेरि पनि मैले भने अब माथि हामी धेरै भए पनि, प्रदेश 7वटा भए पनि स्थानीय सरकार किसानको सरकार, त्यहाँ हामी सबै एकै ठाउँमा छौँ र बोट बिरुवा लाउने, फलफुल प्लान्टेसन गर्ने काममा, तरकारी खेती गर्ने काममा, साना सिँचाइ गर्ने काममा, पशुपालन गर्ने काममा त्यहाँ हामी भिन्न छैनौँ। त्यसैले हामीले स्थानीय तहलाई स्ट्रङ बनाएर त्यहाँ हाम्रो सबैको टेक्ने मेकानिजम बनाउन सक्यौँ भने र बनाउने प्रयासमा पनि छौँ भने त्यहाँ कुनै अरू सेपरेट मन्त्रालय छ।
त्यो त स्थानीय तहसँग समन्वय भइराखेको कुरा गर्नुभयो, तर एउटै कार्यक्रम त्यो कार्यान्वयनमा लैजानलाई 12वटा मन्त्रालय धाउनु पर्ने देखिन्छ, त्यो बाझिएको देखिन्छ।
स्वाभाविक रूपमा हाम्रो इन्टरमिनिस्ट्रियल कोअर्डिनेसनमा केही इस्युहरू छन्, किनकि कृषि क्षेत्र एकदमै एकल प्रयासले हुने क्षेत्र होइन, यसमा यति धेरै विषयहरू जोडिन्छन् कि सबै मन्त्रालय हामी एक ठाउँमा आउनुपर्ने अवस्था रहन्छ। तर पनि हाम्रो कर्मथलो जहाँ छ, काम गर्ने किसानको थलो जहाँ छ, त्यहाँ एउटै सरकार छ, त्यहाँ धेरै मन्त्रालय छैनन्। त्यो भनेको स्थानीय सरकार हो र त्यसमा हामी सबै सक्षम बनाएर स्थानीय सरकारसँग काम गर्ने प्रयासमा छौँ। त्यहाँ यो कोअर्डिनेसनको समस्या रहने छैन हाम्रो प्रयासमा।
हो, नीति तथा कार्यक्रममै कृषिमा युवा लक्षित कार्यक्रमदेखि बजारीकरणसम्मको कुराहरू गरिएको छ, ती योजनाहरू अघि सारिएका छन्, तर यी विषय कार्यान्वयन कहिले भएको देखिएन नि। विगतको नीति तथा कार्यक्रम हेर्ने हो भने, बजेटमा समेटिएका विषयवस्तुहरू हेर्ने हो भने कार्यान्वयन भएको देखिँदैन। त्यसको प्रभावकारितामाथि नै प्रश्न उठिराखेको छ।
त्यो पार्टमा कार्यान्वयन हुँदै नभएको भन्ने कुरामा म डिसएग्री गर्छु, होइन। अर्थात् कार्यान्वयनको पक्षहरू केही कमजोरहरू छन्, तर कार्यान्वयनमा धेरै राम्रो पनि भएका छन्।
तर असहमति जनाउनुको त तपाईँसँग पर्याप्त आधार हुनु पर्यो नि। जस्तो कि विगतदेखिका कार्यक्रमहरू हेर्ने हो भने ती कार्यक्रमहरू कतिपय त औपचारिकतामा सीमित भएको देखिन्छ।
त्यस्तो छैन। जस्तो तपाईँले भने जस्तो युवाहरू अहिले कति कृषिमा इन्भल्भ छन्, जस्तो फलफुल खेतीमा हेर्नुहोस्, तरकारी खेतीमा हेर्नुहोस्, पशुपालनमा हेर्नुहोस्, कुखुरा पालनमा हेर्नुहोस्, अहिले नयाँ नयाँ इन्टरप्राइजहरूमा युवाहरूको सबै सहभागिता उल्लेखनीय छ। तर जुन अपेक्षित रूपमा हामीले एउटा स्टेट मेकानिजमले, एउटा आम सोसाइटीले अपेक्षा गर्छ कि ठुलो मास एकैचोटि एब्जर्ब होस् कृषिमा भन्ने कुरा, त्यसमा कठिनाइ छन्। नेचुरली कृषिको मेकानिजम के हो भने कृषिबाट एउटा सर्टेन जनशक्ति बाहिर निस्कन्छ, त्यो त्यही फेजमा छौँ हामी। यो निस्कने नै जनशक्ति हो र यो फेज हामीले नभोगेको हुनाले हामीलाई यो अनौठो लागिरहेको हो। र यो फेज निस्किसकेपछि जुन जनशक्ति कृषिमा रहन्छ, अर्थात् जुन जनशक्ति युवाहरूले कृषिमा पार्टिसिपेट गर्छ, त्यो चाहिँ कमर्सियल कृषि हुन्छ फेरि। त्यसैले परम्परागत कृषिबाट आधुनिक कृषिमा ट्रान्सफर्मेसनको फेजमा यो चरण हरेकले पार गर्नुपर्छ र हामीले योभन्दा पहिला यो चरण नभोगेको हुनाले हामीलाई एउटा अनौठो यो चाहिँ बर्बादै भयो कि जस्तो लागिराखेको मात्रै हो। तर यसपछिको जुन फेज आउँछ त्यो फेज चाहिँ जुन युवाहरू कृषिमा सहभागी हुन्छन् ती व्यावसायिक हुन्छन्, आधुनिक हुन्छन् र टेक्निकली इक्विप्ड हुन्छन् र त्यसमा सरकारको प्रयास निरन्तर छ। तर तपाईँले भने जस्तो 100% एचिभमेन्ट चाहिँ नभएको हुन्छ। कृषिमा फेरि धेरै अनसर्टिनिटीहरू छन्, फेलियरका कथा पनि उत्तिकै छन्, होइन?
तर तपाईँले सहभागिताको कुरा गर्नुभयो, तर बजारीकरण कसले सुनिश्चित गरिदिने? हामीले उत्पादन गरेका वस्तुहरू बजारमा सडकमा पोखिनुपर्ने अवस्था छ। हामी दुध पोखिराखेका छौँ, तरकारी सडकमा फाल्नुपर्ने अवस्था छ।
ओके, अब यसलाई यसरी हेरौँ। जब एउटा परम्परागत कृषि अर्थात् आफूलाई खानका लागि उत्पादन गर्ने किसान बजारको लागि उत्पादन गर्न थाल्छ, बजारका आफ्नै सिद्धान्तहरू छन्, आपूर्ति र उत्पादनका कुरा डिमान्ड सप्लाईको मेकानिजममा चल्छ, प्राइसिङ मेकानिजम छ त्यहाँ, उसलाई त्यो अनुभव छैन किसानलाई। भने हामीलाई यो किसानलाई यो सिकाउनलाई अलिकति समय लागेको छ कि बजारसँग कसरी भिड्ने अथवा कसरी खेल्ने र बजारमा उपलब्ध अवसरहरूलाई कसरी ट्र्याप गर्ने भन्ने कुरा सिकाउनका लागि हामीलाई समय लागेको हुनाले हाम्रा किसानहरू पहिलो पुस्ता हो बजारसँग खेल्ने, फेरि दोस्रो पुस्ता होइन, बजारसँग खेल्दाखेरिका भने हाम्रो आन्तरिक बजार प्रणाली कमजोर छ, बाह्य सप्लाई चेन धेरै बलियो छ र हामीले अबको प्रयास भनेको आन्तरिक बजारको सप्लाई चेनलाई सुदृढ गर्ने हो र बजारमा उतार चढाव हुन्छन्, त्यो उतार चढावसँग किसानलाई खेल्न सिकाउने हो, उसको उत्पादन योजनासँग सिकाउने हो र कहीँनिर किसानहरू लड्न थाल्यो भने सेफ्टी नेटहरू क्रिएट गर्ने हो। र त्यो सेफ्टी नेट भनेको हामीले अहिले स्थानीय तहसँग पनि जस्तो डिफिसिट पेमेन्टको कुराहरू केही महानगरले कुरा गरिरहेका छन्। जस्तो पोखरा महानगरले के गर्छ भने प्राइस योभन्दा डाउन गयो भने त्यो बेलाको एक महिनाको प्राइसको म तपाईँलाई कम्पन्सेट गर्छु जति डाउन जान्छ एउटा मिनिमम प्राइसमा भने अब लोकलाइज टुलहरू प्रयोग गर्नुपर्छ। अब एउटै वाइडर ठुलो नेसनल सिस्टम बनायौँ सुनिश्चितताको भने लार्जर सिस्टम चाहिँ के हुन्छ, लेस इफिसियन्ट हुन्छन् होइन, लेस सेन्सिटिभ हुन्छन्। त्यसैले अहिलेको हाम्रो संहिताको मोडलमा मोर लोकलाइज सिस्टमहरू, मोर सेन्सिटिभ सिस्टमहरू, फार्मर फ्रेन्डली सिस्टमहरू र इफिसियन्सी सिस्टमहरू बनाउँदै लैजानुपर्छ र त्यो आवश्यक हो र त्यो हामी बनाउने प्रयासमा छौँ।
खै त हामी 2072 सालदेखि सङ्घीयताको अभ्यास गरिराखेका छौँ, तर कृषि क्षेत्र जहाँको त्यही छ, माथि उठ्न सकिराखेको अवस्था छैन। 3 खर्बको यो तरकारीजन्य लगायतका वस्तुहरू आयात भएको अवस्था छ। ती अवस्थालाई हामी न्यूनीकरण कसरी गर्न सक्छौँ? अब त्यतापट्टि कहिले लाग्ने?
होइन, केही पार्टमा हामी राम्रो भएर आयौँ, फेरि पनि एउटा व्यवसायले प्रफिट जेनेरेट गर्नुपर्छ र जुन जुन व्यावसायिक प्रोफिटेबल क्षेत्रहरू थिए ती राम्रो भएर आएका छन्। हेर्नुभयो भने तपाईँले जस्तो लाइभ स्टक सेक्टर, दुध माछा मासुमा राम्रो आएको छ। त्यसपछि तरकारी र फलफुलमा किसानहरूको पार्टिसिपेसन बढ्दै गएको छ। त्यसमा हामी 2-4 वर्षपछि राम्रो तरिकाले निर्यात गर्ने फेजमा पनि पुग्छौँ, किनकि हाम्रो आबहावाले त्यो फाइदा दिन्छ। तर केही सिरियलको पार्टमा जहाँ तुलनात्मक रूपमा फाइदा कम छ, अलिकति ड्रजरी बढी छ, त्यसमा किसानहरूको पार्टिसिपेसन कम छ र प्रोडक्टिभिटी गेन गर्नलाई हामीलाई स्पेस त छ, तर किसानहरूको इन्ट्रेस्ट कम छ, किनकि प्रफिट मार्जिन कम भएको हुनाले। अहिले हाम्रो प्रयास के भने प्रफिट मार्जिन कसरी बढाउने, किसानको मेकानाइजेसन गर्ने, इरिगेसनमा सपोर्ट गर्ने, मार्केटिङमा सपोर्ट गर्ने, स्टोरेजमा सपोर्ट गर्ने र भ्यालुएट गरेर उनीहरूले कसरी जाने भन्ने। दोस्रो कुरा के हो भने तपाईँले आयात भयो भन्नुभयो नि, त्यो त हाम्रो लागि बेस्ट अवसर हो नि त। हाम्रो मार्केटमा यति सफिसियन्ट स्पेस छ कि हाम्रा फार्मर्सलाई प्ले गर्नका लागि। हामी इथोपियाको 600 को एभोकाडो खाइरहेका छौँ भने हाम्रो मध्य पहाडमा त एभोकाडो लाउने त पर्याप्त समय
भनेपछि 3 खर्बको आयात गर्नु भनेको अवसर हो।
हाम्रो मार्केटमा त्यो स्पेस छ नि त हाम्रा फार्मर्सलाई। अवसर भनेको अब त्यो ठाउँ हामीले लिने अवसर छ भने, तर कृषि उपजले एकैचोटि तपाईँको उत्पादन दिँदैन, फलफुल लगायो भने 5 वर्षपछि फल्ने हो भने अहिले लगाएको एभोकाडोले 5 वर्षपछि फलफुल दिन्छ। अब केही वर्षपछि तपाईँ किवी हेर्नु होला, हाम्रो 200-300 आउँछ, फार्मर्सले पर्याप्त प्लान्टिङ गरेका छन्, तर अहिले त केही त आउँछ नि। त्यसैले जुन आयात हाम्रो मार्केटको स्पेस थियो, हाम्रो उत्पादनको धरातल अझै पनि बलियो नभइसकेको हुनाले त्यो स्पेस बाहिरी उपजले लिएको हो। तर अझ हामी बलियो बनाउँदै जान्छौँ किसानहरूलाई, हामी बलियो हुँदै जान्छौँ, त्यो स्पेस हाम्रो हातमा आउँछ।
गत वर्ष पनि जग्गाको कुरा गर्ने हो भने बाँझो जग्गा नराख्ने र त्यस्तो जग्गामा युवालाई लगाउने भन्नुभएको थियो, तर चैतसम्म कार्यविधि पनि बनेको देखिएन र पछि आएर कार्यक्रम नै नगर्ने भनियो।
त्यसको यथार्थता के हो भने हामीले दुईटा पार्टमा, एउटा कार्यविधिको पार्ट यहाँहरूले भनेको जटिल हो। अहिलेसम्म हामीसँग एउटा छाता कृषि ऐनै छैन टेक्निकल लागि। हरेक वर्ष हामी साल बसाली विनियोजन ऐनमा बसेर कार्यविधिहरू बनाउँछौँ, त्यो बनाउँदा अलिकति ढिला भएकै हो। तर हामीले केही विनियोजन ऐनकै दफाहरूले गर्दाखेरि बिचमा सशर्तमा पठाउन नसकिने हाम्रो अवस्था रह्यो, त्यसले गर्दा त्यो प्रोग्रामलाई हामीले ड्रप गर्नु पर्यो। तर यो वर्ष त्यसलाई एब्जर्ब गरेर जहाँ जहाँ हामीले जस्तो चैते धानको मेसिभली प्रोग्राम 3 महिनाको बाँझो नरहोस्, फागुनदेखि अर्थात् हिउँदे बाली लिइसकेपछि बर्खे बाली लाउनुको बिचको पनि त बाँझै हो नि त, त्यो टेम्पोररी बाँझो हो भने अहिले हामीले चैते धानमा मेसिभली जानुपर्छ भनेर प्रोग्रामहरू बनाएका छौँ। दोस्रो बाँझो र जग्गा रहने भनेको पहाडतिरको बाँझो जग्गा हो, जहाँ फलफुलका लागि हामीले पर्याप्त स्पेसहरू क्रिएट गरेका छौँ। युवाहरूलाई सहभागिता हुने, फलफुल प्लान्टेसन गर्ने र हामीले त के भनिरहेको छौँ भने बाजे बजैले लाउने, नाति नातिलाई पाउने भन्ने हिसाबले अब फलफुल हाम्रो भविष्य हो, गैरकाष्ठ वन पैदावार हाम्रो भविष्य हो। यातायात पूर्वाधार र बजारले हामीलाई धेरै अवसर दिएको छ। अब भनेको हामी सबै मिलेर आफ्नो ठाउँमा कृषिमा लगानी गर्ने हो, ताकि एउटा हरित, दिगो र एकदमै रोबस्ट किसिमको अर्थतन्त्रको हामी विकास गर्न सक्छौँ।
ठिक छ, अन्तिममा खाद्य सुरक्षालाई कायम गर्न हामी कसरी अगाडि बढ्न सक्छौँ, योजनाहरू के के छन् तपाईँका?
अब खाद्य सुरक्षाको लागि दुईटा पार्टमा छ। अब एउटा चाहिँ के छ भने हामी आत्मनिर्भर हुने प्रयासमा छौँ, लामो अवधिदेखि हाम्रो कन्टिन्युस इफोर्ट हो। तर अहिलेको अन्तर्निर्भर अर्थतन्त्रको परिवेशमा सबै क्रपहरूमा आत्मनिर्भर हुन सकिँदैन। फेरि पनि फार्मर एउटा व्यवसायी हो र ऊ नाफामूलक खेती नै गर्न चाहन्छ भने केही इन्टरप्राइजहरूमा राम्रो तरिकाले हामी अगाडि बढ्न सक्छौँ, आत्मनिर्भर हुन सक्छौँ र केहीमा हामी अन्तर्निर्भर रहन्छौँ नै। तर नेक्स्ट स्टेप भनेको आत्मनिर्भरता सँगसँगै एक्सपोर्टको पोटेन्सियल भएका क्रपहरूलाई पनि लिँदै जाने, ताकि हामी एउटा व्यापारको सन्तुलनमा बस्न सकौँ। त्यही हाम्रो प्रयास रहिआएको छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यो अवसर दिनुभएकोमा आभारी छु।
उहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्र। कृषि तथा पशुपालन क्षेत्रको व्यवसायीकरणका लागि आकर्षक नारा दिए पनि कार्यान्वयन किन नहुन सकेको लगायतका बारे कुराकानी गर्दै।